दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। जेनजी आन्दोलनको स्थिति के छ, केपी शर्मा ओली शेरबहादुर देउवाको हालत के छ त? अब केपी शर्मा ओलीको हालत खराब, सैनिक सुरक्षामा अब निवर्तमान केपी शर्मा ओली मात्रै। सरकारले उल्टायो केपी शर्मा ओलीका योजना, सबै प्रस्ताव फिर्ता पठाउने निर्णय। शेरबहादुर देउवा र आर्जु राणा देउवाका दुवैको गर्दनमा चोट, अझै एक साता अस्पतालमै बस्नुपर्ने, झन्डै मारिन्छन् भन्दै उनका शुभचिन्तकहरूको निकै रुवावासी। खण्डहर सिंहदरबारबाट एक्सनमा उत्रिए तीन मन्त्री, जनताहरूले साँच्चीकै रुचाएका मन्त्रीले काम गर्लान् त? यसबारे महत्त्वपूर्ण जानकारी। बिजुलीको 8.5 अर्ब उठाउन कसिए कुलमान घिसिङ। एमालेको अठोट, खरानीमाथि उभिएर संविधान दिवस मनाउँदै निर्वाचनमा तयारीमा लाग्छौँ। मन्त्रीका लागि स्वार्थ समूह लागेपछि मन्त्री परिषद ढिलाइ, विस्तारमा ढिलाइ किन हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा निधन भएकाहरूको राष्ट्रिय सम्मानसहित असोज 1 गते अन्त्येष्टि, सार्वजनिक बिदा। महामन्त्री पद पनि छोड्न तयार छु, पार्टीमा अमूल्य सुधार गरौँ भन्दै गगन कुमार थापाको भनाई। र दर्शक महानुभावहरू, जेनजी बाल बालिकाहरूलाई भट्टाभट गोलीले भुन्ने केपी शर्मा ओली लगायतका पूर्व गृहमन्त्री लगायतलाई हुने भयो सजाय। जेनजी आन्दोलनको घटना छानबिन गर्न न्यायिक समिति बनाउने घोषणा। प्रधानमन्त्री कार्कीको पहिलो मन्त्रिपरिषद बैठकले के के गर्यो त निर्णय, यसबारे पनि विशेष रिपोर्ट। सुधन गुरुङको हामी नेपाली संस्थाद्वारा 3 बुँदे दृष्टिकोण सार्वजनिक। प्रधानमन्त्री नपाएपछि हर्क साम्पाङले अस्वीकार गरे खानेपानी मन्त्री, श्रम मन्त्री लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउवा र आर्जु राणा देउवा दुवैको गर्दनमा चोट गहिरो लागेको बताइएको छ। अझै एक सातासम्म उनीहरू अस्पताल रहने बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि घरभित्रै पसेर भदौ 24 गते प्रदर्शनकारीहरूले नराम्रोसँग कुटपिट गरेका थिए। बुढा नीलकण्ठ स्थित घरभित्रै पसेर प्रदर्शनकारीहरू सभापति देउवा र आर्जु देउवामाथि जाई लागेका थिए। प्रदर्शनकारीहरूले सभापति देउवा दम्पतिमाथि कुटपिट र लछार पछार गरेको भिडियो सामाजिक सञ्जाल टिकटक र फेसबुकमा देख्न सकिन्छ। भिडियोहरूमा देखिए अनुसार प्रदर्शनकारीहरू सभापति देउवाको घरभित्र छिरेर सभापति देउवा र आर्जु रहेको कोठामै पुग्छन्। प्रदर्शनकारीहरूलाई सभापति देउवा र आर्जुको सुरक्षामा खटिएका सुरक्षाकर्मी तथा देउवाका स्वकीय सचिव समेत रहेका भतिजा भानु देउवाले आक्रमण नगर्न अनुनय विनय गर्छन्। तैपनि प्रदर्शनकारीहरूले देउवा दम्पतिलाई लछार पछार गर्दै आँगनमा पुर्याउँछन् र थप कुटपिट गरेको देखिन्छ। तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवा र युवाहरूले पछाडिबाट लात्तीले हानेको भिडियो समेत सामाजिक सञ्जालमा देखिन्छ भने आर्जु सम्हाल्न नसकेर भुइँमा लडेकै थिइन्। त्यस बेला केही प्रदर्शनकारीले भने देउवा दम्पतिलाई सहयोग समेत गरेका थिए। सभापति देउवा र आर्जुको शरीरका विभिन्न भागमा चोट छ। सभापति देउवा र देउवाको गर्दन र ढाडमा चोट छ। धारिलो हतियार वा सिसाले प्रहार गरेको जस्तो चोट सभापतिको गर्दनमा छ। निकट स्रोतले भनेको छ भन्यो आर्जु भाउजूको गर्दन लगायत शरीरमा चोट छ भने अनुहारमा मुक्का प्रहार लात्ता प्रहार गरेको भएर हो कि सुन्निएको छ, निलडाम देखिएको छ। प्रदर्शनकारीहरू बुढा नीलकण्ठ स्थित देउवा चोकमा भेला भएदेखि नै कार्यकर्ताहरूले घरबाट बाहिर सुरक्षित स्थानमा जान सभापति देउवा दम्पतिलाई आग्रह गरेका थिए। तर सभापति देउवाले घरमै सुरक्षाकर्मी छन्, सुरक्षा दिइहाल्छन्, मार्न आए भने घरमै मर्छु किन भाग्ने भनेर निकट स्रोतको भनाइ छ। साथै भातृ संस्थाले नेपाल तरुण दल लगायतले सभापति देउवालाई सुरक्षा दिन आउँछु भने पनि सभापति देउवाले भने भो पर्दैन भनेको नेताहरूले बताएका छन्। त्यस बेला प्रदर्शनकारीहरूले नेताका घर खोजी खोजी आगजानी गरेका थिए। सभापति देउवालाई सरकारले पूर्व प्रधानमन्त्रीको हैसियतले सुरक्षा दिएको थियो। उनकी पत्नी त्यस बेला परराष्ट्र मन्त्री रहेको र मन्त्री क्वार्टरमा नबसी घरमै बसेकाले पनि बुढा नीलकण्ठमा थप सुरक्षा उपलब्ध गराइएको थियो। तर प्रदर्शनकारीहरूको भिडका बीच बुढा नीलकण्ठमा तैनात सुरक्षाकर्मीहरूले सभापति दम्पतिलाई आक्रमण गर्नबाट जोगाउन नसकेका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता अन्तरिम सरकार गठनसँगै सुरक्षा स्थिति सहज हुँदै गएपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बाहेक अरू सबै नेताहरूलाई शिवपुरीको सैनिक ब्यारेक तालिम केन्द्रबाट फर्काइएको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते प्रदर्शनकारीहरूले नेताहरूका घरमा तोडफोड गर्न थालेपछि ओली लगायत तत्कालीन मन्त्री र शीर्ष नेताहरूलाई सुरक्षाका निमित्त शिवपुरी लगेर राखिएको थियो। हामीले ओली सरकारले मन्त्रीपरिषदमा रहेका केही मन्त्रीहरूसँग उनीहरूको अवस्था बुझ्न सोमबार राति फोन गर्दा उनीहरूले शिवपुरीमा ओली मात्र बाँकी रहेको बताएका थिए। बाँकी सबै पूर्व मन्त्री र शीर्ष नेताहरू फर्किसकिएको उनीहरूको जानकारी रहेको छ। शिवपुरीबाट फर्किए तापनि उनीहरू घर जान पाएका छैनन्। सबैजसो पूर्व मन्त्री र शीर्ष नेताहरूका घरमा आगजानी र तोडफोड गरिसकिएकाले बस्न सक्ने स्थिति छैन। त्यसैले दर्शक महानुभावहरू बस्न सक्ने स्थिति छैन। त्यसैले उनीहरू शिवपुरीबाट फर्केर आफ्ना आफन्त वा साथीभाइहरूका घरमा आश्रय लिएर बसेको पाइन्छ। भदौ 24 गतेको घटनापछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सहित माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायत पूर्व मन्त्रीहरूलाई शिवपुरी सैनिक तालिम केन्द्रमा राखिएको थियो। स्रोतका अनुसार प्रचण्ड र नेपाललाई सिंहदरबारबाट हेलिकप्टरमा शिवपुरी लगिएको थियो। मंगलबार दिउँसो सिंहदरबारमा प्रचण्डले विपक्षी दलको बैठक डाकेका थिए। बैठकमा माधव कुमार नेपाल पनि सहभागी थिए। त्यही बेला आन्दोलनकारीहरूले प्रचण्डको घरमा आगजानी गरेको खबर आएपछि उनीहरू दुवैजनालाई सेनाले शिवपुरी लगेको थियो। पूर्व मन्त्रीहरूलाई भने मन्त्री क्वार्टर भैँसीपाटीबाटै त्यहीँ पुर्याइएको थियो। तिनै मध्ये केही पूर्व मन्त्रीसँग हामीले कुरा गरेका हौँ। उनीहरूलाई हामीले प्रचण्ड र नेपालको अवस्था पनि सोधेका थियौँ। जवाफमा एक मन्त्रीले भने हामीले फोन सम्पर्क गर्दा उहाँ पनि शिवपुरीबाट निस्किसक्नु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री बन्नको लागि स्वार्थ समूह हाबी भएपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको बलमा सुशीला कार्की प्रधानमन्त्री बनेको 5 दिन पुगेको छ। गत शुक्रबार राति 6 महिनाका लागि अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी कार्कीले शुक्रबार शपथ ग्रहण गरेकी छिन्, तर आइतबार मात्र पदभार ग्रहण गरेकी उनले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेकी छैनन्। चौथो दिन सोमबार मात्र पूर्व सचिव रामेश्वर खनाललाई अर्थ, कुलमान घिसिङलाई 3 मन्त्रालय ऊर्जा, भौतिक र सहरी तथा ओमप्रकाश अर्याललाई गृह र कानुन मन्त्रालयको जिम्मेवारी दिएको छ। चौथो दिन तीन मन्त्री नियुक्त भएपछि कार्कीले पहिलो मन्त्रीपरिषद बैठक पनि गरेको छ। सरकारले जेनजी आन्दोलनका क्रममा निधन भएका व्यक्तिहरूलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। नवगठित मन्त्रीपरिषदको सोमबार बसेको पहिलो बैठकले भदौ 23 र 24 गतेका भएका प्रदर्शनको क्रममा ज्यान गुमाएका व्यक्तिहरूलाई शहीद घोषणा गर्ने निर्णय गरेको हो। बैठकले शहादत प्राप्त गर्नेलाई राष्ट्रिय सम्मानसहित राष्ट्रिय झण्डा उडाउने र अन्त्येष्टि गर्ने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। यसै गरी आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने व्यक्तिहरूको सम्मानमा आगामी असोज 1 गते शोक विदा दिवस मनाउने र सार्वजनिक विदा दिने निर्णय गरिएको छ। सरकारले शहीदका परिवारहरूलाई क्षतिपूर्ति बापत नियमित दिँदै आएको 10 लाख र अन्य खर्च बापत थप 5 लाख गरी 15 लाख रुपियाँ दिने निर्णय गरेको उनले बताएका छन्। अर्थ र गृह मन्त्रालयले तथा सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत उक्त क्षतिपूर्ति प्रदान गरिनेछ। बैठकले घाइतेको निशुल्क उपचार, सब सम्बन्धित स्थानमा लैजानुपर्ने निशुल्क व्यवस्था र दाह संस्कारमा सघाउने निर्णय गरेको छ। बैठकले आन्दोलनका क्रममा भएको जनधनको क्षति र ज्यादतीको छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने सैद्धान्तिक निर्णय गरेको गृहमन्त्री अर्यालले जानकारी दिएका छन्। यसैबीच तर सरकारले अझै पूर्णता पाउन सकिरहेको अवस्था छैन। भ्रष्टाचार विरुद्ध भन्दै युवाहरूले थालेको आन्दोलनले निर्णायक मोड लिएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। त्यति मात्रै होइन, नेताहरूको भागाभाग भएको थियो। नेपाली सेनाले सामान्य कार्य भूमिका खेल्दा नयाँ सरकार त बनेको छ, तर स्वार्थ समूह मन्त्रीका लागि तछाड मछाड गर्न थालेका छन्। दर्शकमान, त्यसैले यति बेला मन्त्रीका लागि स्वार्थ समूह लागेपछि मन्त्रीपरिषद विस्तारमा ढिलाइ गरिएको पनि जानकारी प्राप्त भएको छ। दर्शकहरू, यसैबीच यता जुन कुराले कुलमान घिसिङ सत्ताच्युत हुनु परेको थियो, त्यही कुरा कुलमान घिसिङ मन्त्री परिषदले पहिलो निर्णय गरेका छन्। बिजुलीको 8.5 अर्ब उठाउन कुलमान घिसिङ कसिएका छन्।
नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङ डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा उठाउन प्रतिबद्ध देखिएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा अगाडि सारेको योजनालाई प्राथमिकताका साथ कार्यान्वयन गर्न उनले पहिलो घोषणा गरेका छन्। यसअघि दर्शक महानुभावहरू, डेडिकेटेड लाइनको बक्यौदा उठाउनै खोज्दा निवर्तमान सरकारले उनलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाटै हटाएको थियो। उनले त्यो पैसा उठाएरै छाड्ने अठोट लिएका थिए। सोमबार अपराह्न ऊर्जा मन्त्रालय पुगेर पदभार ग्रहण गर्ने क्रममा डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा उठाउने निर्णय ऊर्जा मन्त्री कुलमान घिसिङले गरेका थिए। डेडिकेटेड ट्रङ्क लाइनको सुविधा लिएका उद्योगका नाममा 8.25 अर्ब रुपियाँ बक्यौदा रहेको नेपाल विद्युत प्राधिकरणको हिसाब छ। लाल आयोगको प्रतिवेदनले भने 6.25 अर्ब बक्यौदा उल्लेख गरेको छ। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री नपाएपछि हर्क साम्पाङले खानेपानी मन्त्री र श्रम मन्त्रालय अस्वीकार गरेको खुलासा भएको छ। जेनजी आन्दोलनको क्रममा दर्शक महानुभावहरू, आन्दोलनपछि बनेको नयाँ सरकारले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई खानेपानी मन्त्री दिन तयार रहेको खुलासा भएको छ। सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले आफूलाई खानेपानी मन्त्री तथा श्रम मन्त्रालयको प्रस्ताव आएको जानकारी गराउँदै अस्वीकार गरेको बताएका छन्। उनले भनेका छन्, मैले दावी गरेको प्रधानमन्त्री उनीहरूले दिन चाहेको खानेपानी मन्त्री र श्रम मन्त्रालयको पारा मिलेन। हर्क साम्पाङले आन्दोलनपछि प्रधानमन्त्री नै दावी गर्दै काठमाडौँसम्म आएर प्रदर्शन गरेका थिए। उनले हिजो फेसबुकमा एउटा स्ट्याटस लेखेका छन्, मैले दावी गरेको प्रधानमन्त्री मन्त्री उनीहरूले दिन चाहेको झुन्डाउन खोजेको खानेपानी मन्त्री र श्रम मन्त्रालय पारा मिलेन भनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।